मात्र सुनौलो अनि साथ तिम्रो सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई हो। आफै काम गरेर पढ्नु पर्थ्यो अरूको घरमा। मेरो एउटा फाजु हुनुहुन्छ त्यहाँ चाहिँ, त्यहाँको घरमा काम गर्नु पर्थ्यो। अब मान्छेहरू आउँथ्यो होटेलमा होइन, मान्छेहरू आउँथ्यो राति 10-11 बजीसम्म बस्नु पर्थ्यो कहिलेकाहीँ। अनि बिहान उठेर 6 बजे उठेर जानु पर्थ्यो पढ्न। अनि यति धेरै गाह्रो हुन्थ्यो कि अब कहिलेकाहीँ चाहिँ अब आफूले नबिगारेको काम पनि अब अरूले बिगार्यो भने पनि आफैलाई आउँथ्यो। चौबन्दीमा पतुकी बाध्य छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। पासपोर्ट बनाउन चाहिँ लिबाङ आएको। अनि त्यहाँदेखि अब लिबाङ आए पछाडि चाहिँ अब पासपोर्ट त्यो त्यतिखेर चाहिँ अस्ति भर्खरै हो त्यो के सिस्टम ह्याक भएर रहेछ पासपोर्ट बनाउने सिस्टम। अनि अलि टाइम लाग्छ, एक महिना अब कति लाग्छ, 1-2 हप्ता थाहा हुँदैन भनेर भन्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ अब यता साथीहरूसँग बोल्दाखेरि अब फर्म खुलेको छ अरे आर्मीको भर्छस् भनेर सोधेको थिएँ। त्यहीदेखि आएको। मेरो यस्तो सपना छ, अब यत्तिकै जाने भयो र म त विदेश जान्छु अब भनेर भनेको थिएँ। अनि तिनले चाहिँ के भन्यो भने अब तिम्रो सानैदेखि पहिलेदेखि तिमी यही कुरा गरिरहेको छौ, यो सपनालाई चाहिँ नमार, आऊ बरु जसरी हुन्छ म यहाँ मिलाइहाल्छु भनेर चाहिँ बोलाए यिनले। अनि आएको म। अनि फर्म भर्ने पैसा पनि उसले अहिले सब जे गरिरहेको छु, जे म यहाँ छु, खाइरहेको छु, हिँडिरहेको छु, कहिलेकाहीँ मेला जान्छु, यहाँ मेला लाग्यो भने सब तिनले गरिरहेछन्।
जन्मन्छ मान्छे, मर्छ मान्छे, यस बीचमा हुने अनगिन्ती क्रियाकलापले बदलिन्छ मान्छेको जीवन र बन्छन् गीत सङ्गीत। हामी गीत सङ्गीत पनि कुरा गर्नेछौँ, विभिन्न जीवन जगतका पनि कुराकानी गर्नेछौँ। हामीसँग राम्री मान्छे, क्युटी मान्छे आइपुग्नु भएको छ मिठो गीत गाउनको लागि। उहाँको लागि एउटा सायरीबाट सुरुवात गर्न चाहन्छु। नजरैमा बात छ तिम्रो बोली किन चाहियो, नजरैमा बात छ तिम्रो बोली किन चाहियो, हेराइले घायल पार्छ गोली किन चाहियो, हेराइले घायल पार्छ गोली किन चाहियो, गफै गरेको भरमा तिमी मेरी हुन्छौ भने भोज भतेर जन्ती अनि डोली किन चाहियो।
वाह वाह,
नमस्कार, म हुँ वीरेन्द्र ओली र हामीसँग मैले भनिहालेँ राम्री मान्छे, नाम पनि गायिका अरे।
नमस्कार नमस्कार
अब गायिकै गीत गाउन आएको, नामै गायिका भनेपछि अरू त केही भन्नै परेन नि। अरू चाहिँ केही नभनौँ होला, धेरै कुरा चाहिँ गीत सङ्गीतकै गरौँ होला। धेरै म बोलेँ भने पनि दर्शकहरूले मन पराउनु हुन्न रे, केही गाली पो गर्नुहुन्छ। हाम्रो कैलाश सरलाई पनि गाली गर्नुभएको थियो हिजो, कमेन्ट हेरेको थिएँ मैले, र मलाई पनि गाली गर्नुभएको छ। गाली चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु, बरु नहेर्नु होला, राम्रो सल्लाह सुझाव दिनु होला भन्दै हामी गायिकाजीलाई स्वागत गर्न चाहन्छौँ। उहाँको नाम उहाँकै मुखबाट। नमस्ते, स्वागत छ।
नमस्ते, हस् धन्यवाद।
नाम भनिदिउँ दर्शकहरूलाई।
मेरो नाम चाहिँ गायिका घरती मगर।
पक्कै पनि गायिका घरती मगरजीसँग हामी कुराकानी गर्ने कोसिस गरेका छौँ जीवन जगत र अन्तरङ्गबारे। सुरुवातमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी गीत सङ्गीततिर लाग्नेछौँ है त। सुरुमै गीत सुनाउने हो दर्शकलाई। ल,
उकाली चदौला ओह्राली छरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। हस् त, धन्यवाद।
तिम्रै लागि ज्यान नदिनु मलाई चाहिँ, अरू कसैलाई चाहिँ ध्यान दिनुपर्छ। अनि यहाँको घर कहाँ हो, घरमा को को हुनुहुन्छ, कहाँ जन्मिनु भयो, यो कुरा गरौँ।
मेरो घर चाहिँ रोल्पा हो, माडी गाउँपालिका 5, बाबाङ 7, साबिकको 7 नम्बर वडा सरुवा। म चाहिँ जन्मेको रोल्पै हो।
भाबाङमा जन्मिनुभयो, भाबाङको पहाडमा।
हजुर हजुर, रोल्पा बाबाङमा।
भाबाङ त पहाडमा छ नि होइन, लेकमा।
हजुर लेक छ।
त्यसो भए त दाउरा, घाँस, सोत्तर, स्याउला सबै आउँछ गर्न?
हजुर आउँछ आउँछ आउँछ।
के आउँदैन? के के आउँदैन गाउँको काम गर्न?
मलाई गाउँको काम गर्न सबै आउँछ, त्यो अब मगर जातिमा जान रक्सी बनाउन चाहिँ आउँदैन।
ए जान रक्सी बनाउन चाहिँ आउँदैन, अलिक ढिलो पकाउन आउँछ।
हजुर हजुर, आउँछ, ढिँडो पकाउन आउँछ, सब आउँछ।
पक्कै पनि रोल्पामा जन्मियो। घरमा फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा चाहिँ बुवा, मम्मी, भाइ, म, दिदी हो। दिदीको बिहे भइसक्यो, अहिले चाहिँ 4 जना।
घरमा हुनुहुन्छ।
हजुर हजुर
र रोल्पाबाट हामी अहिले दाङमा छौँ होइन?
हजुर।
दाङ चाहिँ किन झरियो, रोल्पा किन छोडियो?
दाङ चाहिँ अब यही सपना पुरा गर्न आएको।
सपना के हो तपाईँको ट्याक्कै?
ट्याक्कै भन्नुपर्दा अब अहिले चाहिँ अब डबल छ भने आर्मीको फर्म भर्न चाहिँ लगाएको म यहाँ चाहिँ मेन चाहिँ। अब यसै क्रममा के गर्दा अब तपाईँ हाम्रो दाइसँग भेट भयो।
अब त्यो चाहिँ जस्तो आर्मीको फर्मतिर आर्मी बन्छु भनेर एकातिर दौडधुप गर्दाखेरि फेरि गीत सङ्गीत पनि साथमा थियो, तर पनि गीत सङ्गीतको चाहिँ गर्नु पर्ला भन्ने सपना आर्मीभन्दा बढी हो कि आर्मी पनि गर्ने गीत सङ्गीत पनि गर्ने हो?
दुवैमा एकदमै इन्ट्रेस्ट लाग्छ मलाई। अब हेरौँ कुन चाहिँ हुन्छ। आर्मीमा पनि अब एकचोटि चाहिँ ट्राई गरिसक्यो, भएन अब।
आर्मी भनेको जागिर खाने चिज हो।
हजुर हजुर
अब यता भनेको फेरि आफ्नै अहिले त पछिल्लो समय गीत सङ्गीतमा चाहिँ आफै खर्च गर्ने भन्ने पनि छ कि।
हजुर
अब सबैले खर्च गरेर अथवा कसैले गीत गाउन लग्ला म गाउँला भन्ने स्थिति त खासै बनाएको छैन। गीत सङ्गीतको अवस्था हेर्दाखेरि के छ, गायिका बन्न सफल भइएला कि आर्मी बन्न सफल भइएला?
हजुर हजुर।
यसो आफ्नो मनले के भन्छ?
अब त्यस्तो गर्दा चाहिँ अब आर्मीमै होला।
आर्मीमै चाहिँ अगाडि होला। के छ, आर्मीमा दौडिनु पर्छ अरे धेरै, अलिकति तालिम गर्दा गाह्रो हुन्छ अरे छोरी मान्छे, के छ सकिन्छ?
हजुर हजुर हजुर, गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अब त्यो गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ, बरु त्योभन्दा चाहिँ यही राम्रो लाग्छ हुन्छ। तर पनि हजुर आर्थिक अवस्था कमै छ, त्यही भएर।
तर के गर्ने, आर्थिक अवस्थाले गर्दा। के भन्नुहुन्छ, घरबाट चाहिँ आर्मी बन्ने हो जागिर खाने हो भन्नुहुन्छ? घरमा थाहा छ गीत गाउने, यसले गीत पनि गाउँछ भन्ने?
नै नै हजुर, थाहा छ, गीत गाउँछु थाहा छ। आर्मीको चाहिँ नगर भन्नुभएको थियो, अब त्यस्तो गाह्रो हुन्छ नगर छोरी भन्नुभएको थियो मम्मीले चाहिँ। अनि
त्यो आर्मी नै किन रोजे? अरू पनि छन् मास्टर नै बन्ने पढेर, अब भनौँ अरू केही अब ब्याङ्कतिर अथवा अरू लोकसेवातिर किन इन्ट्रेस्ट गर्ने?
हजुर
आर्मी नै बन्नुपर्ने के अठोट छ, जरुरी छ?
आर्मी चाहिँ अब सानैदेखि धेरै राम्रो लाग्थ्यो, अनि त्यही भएर पनि होला सायद अब यहीमा राम्रो लाग्छ, इन्ट्रेस्ट लाग्छ।
आर्मीमा जाने तपाईँको इन्ट्रेस्ट छ।
हजुर हजुर
गायिकाको पनि सपना हो तपाईँ गीत गाएर दुनियाँ सामु देखाउँछु भन्ने सपना छ।
हजुर हजुर।
ल अर्को गीत सुनौँ यति बेला हामी, फेरि एउटा अर्को कुनै गीत सुनौँ, फेरि कुराकानीलाई अगाडि बढाउँछौँ हामी।
पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, सुन भन न जुन हेर न कस्तो शीतल छायाको एउटै सहारा तिम्रो मायाको।
अब तपाईँको सपना पनि आर्मी बन्ने र गायिका बन्ने भयो होइन?
हजुर हजुर
त्यसपछि दाङ पनि सपनाले झरायो।
हजुर
दाङको के छ त बसाइ? दाङमा बस्ने स्थिति अहिले ठिकै छ, राम्रै छ? दाङमा झरेपछि ठिकै भयो रोल्पाबाट भन्ने छ?
हजुर, ठिकै छ, अब अहिलेसम्म चाहिँ ठिकै छ, ठिकै छौँ।
सबै ठिकै छ, जे होस् बस्न सकिया छ दाङमा, एक साग भात खान सकिया छ।
हजुर हजुर, बस्न सकिएछ। हजुर
सपनाहरू अझै पुरा भएका छैनन्, सपनाहरू दौडिरहेका छन्, मनमा
हजुर हजुर, दौडिरहेका छन्।
दौडिरहेका छन् र चिन्ता लागिरहेको छ।
चिन्ता लाग्छ रातभरि सपनाले। हजुर
के चाहिँ चिन्ता लाग्छ? के गर्न नसकिने पो हो कि अगाडि बढ्न नसकिने पो हो कि भन्ने छ?
हजुर, अब गरिराखेकै छ, अब गर्दा गर्दै पनि असफल भयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ। अब असफल हुने हो कि लाग्छ, डर लाग्छ, धेरै लाग्छ।
तपाईँको उमेर पनि हेर्दाखेरि अब अलि हलक्कै बढे कि राम्री, अनि कति केटाहरूले मन पराउँछन्, प्रेम पनि पर्या होला, के छ अलिकति भन्न मिल्छ?
हजुर, केटाहरू त धेरै नै हुन्छ, अब पछाडि लाग्ने केटाहरू धेरै नै हुन्छ।
धेरै नै छन्।
हजुर, मैले अगाडि पनि भनिसकेँ कतिपय कुराहरू, अब छन् धेरै नै।
धेरै नै छन्। एउटा चाहिँ माया प्रेममा माया जालमा परेको छैन,
हजुर हजुर, अब हेरौँ।
बुझ्दै हुनुहुन्छ।
हजुर, बुझ्दैछु।
केटाहरू धेरै आएछन् रे लाइनमा, एउटाले बुझ्नुहोस् है, नत्र फेरि फट्को मारेर मन जान सक्छ भन्न मिल्दैन अहिले होइन। ठिकै छ, यो रमाइलो कुराकानी थियो। प्रेम त पर्नु नै पर्छ। प्रेम के हो खासमा? प्रेमलाई कसरी परिभाषा गर्नुहुन्छ यहाँले?
प्रेमलाई अब कसरी गरौँ, त्यति धेरै त आउँदैन।
प्रेम के हो खासमा, माया भने के हो भन्ने लाग्छ आफूलाई, के मनबाट लाग्ने?
माया भने अब जुन मान्छेसँग केही थाहा हुँदैन, उसको बारेमा केही थाहा हुँदैन होइन, माया अटोमेटिक हुन्छ।
त्यही हो, सुख दुःखको सङ्गम भन्ने गरिन्छ।
त्यही हो, सुख दुःखमा साथ दिने होइन, त्यसो। हजुर
खासमा सुख दुःखमा साथ दियो भने अरू केही चाहिँदैन मायामा भन्ने हुन्छ होइन?
हजुर। अब अरू केही चाहिँदैन भन्दा पनि अब दुःख गर्नै पर्यो, पैसा कमाउनै पर्यो, त्यो चाहिँ बेग्लै भयो।
जीवन के रहेछ, के भयो यतासम्म आउँदाको जीवन के बुझ्नुभयो?
जीवन त साह्रै गाह्रो, जीवनमा यति धेरै कुराहरू भोग्यो, थाहा छैन।
कोही भन्छन् जिन्दगी सुख दुःखको सङ्गम हो, कोही भन्छन् जिन्दगी दुई दिनको घाम छाया, कोही भन्छन् जिन्दगी कर्कलामा अडिएको पानी जस्तै हो। तपाईँ के भन्नुहुन्छ आफूले?
जिन्दगी एउटा कठिन परीक्षा होला जस्तो लाग्छ।
कठिन परीक्षा हो, सबका आफ्नै परिभाषा छन् जिन्दगी होइन?
हजुर हजुर, जिन्दगी धेरै गाह्रो छ, जिन्दगी कटाउन धेरै गाह्रो छ।
यहाँको पढाइ कहाँ पुगेको छ? पढाइ पनि छ सँगसँगै साथमा?
हजुर, पढाइ पनि छ।
पढिराख्नु भएको छ?
हजुर, +2 बाँकी छ, बाँकी नै छ।
+2 पढिराख्नु भएको छ।
हजुर,
धेरै कुरा त जीवनमा परि नै रहन्छन् होइन, धेरैलाई दुःख कठिनाइ हुन्छन्। तपाईँले यो उमेरसम्म आउँदाखेरि मैले अहिलेसम्म धेरै दुःख पाएँ, त्यो क्षण चाहिँ बिर्सिँदैन, अथवा यो उमेरसम्म आउँदा पनि धेरै दुःख पाएँ भन्ने पीडा चाहिँ केही छ तपाईँको?
छन्, धेरै छन्।
अलिक बढीवाला पीडा के, त्यो क्षण चाहिँ बिर्सिन्न मैले, त्यो चाहिँ धेरै पीडा थियो जीवनमा भन्नेवाला?
हजुर हजुर, पीडाहरू त अब जति सुनायो त्यति नै आउँछ। पढ्दाखेरि चाहिँ म चाहिँ अब 11 पढ्दाखेरि चाहिँ अब गाह्रो हुन्थ्यो, अब यस्तो हुन्थ्यो, अब घरबाट त्यही हुन्थ्यो, अब फ्यामिलीदेखि केही हुँदैन, अब आर्थिक अवस्था कमजोर भएको कारणले आफै काम गरेर पढ्नु पर्थ्यो। अरूको घरमा मेरो एउटा फाजु हुनुहुन्छ त्यहाँ चाहिँ, त्यहाँको घरमा काम गर्नु पर्थ्यो। अब मान्छेहरू आउँथ्यो होटेलमा होइन, मान्छेहरू आउँथ्यो, राति 10-11 बजीसम्म बस्नु पर्थ्यो कहिलेकाहीँ। अनि बिहान उठेर 6 बजे उठेर जानु पर्थ्यो पढ्न। अनि यति धेरै गाह्रो हुन्थ्यो कि अब कहिलेकाहीँ चाहिँ अब आफूले नबिगारेको काम पनि अब अरूले बिगाऱ्यो भने पनि आफैलाई आउँथ्यो, गाह्रै हुन्थ्यो।
त्यो चाहिँ एकदम दुःख छ जीवनमा होइन? ल फेरि एउटा गीत हामी दर्शकको माझमा सुनाउन चाहन्छौँ। यति बेला फेरि गफगाफ हुँदै गर्दै गीत सङ्गीत पनि हामीले गाउने कोसिस गरिरहेछौँ।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, अल्झेको माछी सरी बल्झेर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
जन्न माया कहिले नै सुकेर, माया चाहिँ कहिले मर्दैन होइन?
हजुर, मर्दैन।
अनि के भन्नुहुन्छ मम्मीले? मम्मी हुनुहुन्छ नि होइन? के भन्नुहुन्छ त, राम्रो गीत गाउँछिस्, कलाकार बन, कतै सिक भन्नुहुन्छ कि हुन्न कहिले के?
हजुर, हुनुहुन्छ। नै अब त्यस्तो सिक भन्ने चाहिँ होइन, अब सक्छस् भने गर भन्नुहुन्छ। अब राम्रो गीत भने त्यहाँको अगाडि चाहिँ त्यति धेरै गाउने त्यस्तो छैन, सुन्नु भएको छैन त्यति धेरै। अब कहिलेकाहीँ स्कुलमा गाउँदाखेरि घरमा आएर चाहिँ मम्मी आज मैले गाएको भनेर भन्थेँ कि त्यो टाइममा चाहिँ
कसका कलाकारका गीत मनपर्छन् प्रायः जस्तो, कसका गीत सुन्नुहुन्छ, को को कलाकारहरूका गीत सुन्नुहुन्छ?
मैले चाहिँ त्यो कलाकारहरू चाहिँ त्यति धेरै याद छैन। अहिले चाहिँ
तपाईँ चाहिँ चिन्ने चाहिँ को को हुन् कलाकार?
मेलिना अनि हजुर मेलिना राई।
मेलिना राईका गीतहरू सुनिन्छ। कोही कलाकारलाई प्रत्यक्ष भेट्न पाए हुन्थ्यो अथवा यो कलाकारसँग भेट्न पाउने मनैदेखि यो मान्छेसँग भेट्न पाए हुन्थ्यो भन्ने को लाग्छ?
मलाई चाहिँ पल दाई, त्यहाँ पनि कलाकार नै हुनुहुन्छ क्या, पूजा शर्मा दिदी, त्यहाँलाई नि धेरै हजुर धेरै भेट्न मन लाग्छ।
अरू? भेट्न मन लाग्छ।
पल दाईलाई चाहिँ अस्ति नै यहाँ महोत्सवमा देखिसकेँ, त्यो पनि अब नजिकमा चाहिँ भेट्न मन लाग्छ। अनि मेलिना दिदीलाई पनि धेरै भेट्न मन लाग्छ।
तपाईँ आधुनिक बढी गीत गाउनुहुन्छ होइन लोकगीतभन्दा?
हजुर, आधुनिक धेरै मनपर्छ। अनि ज्योति दिदी चाहिँ म एकचोटि चाहिँ बागमारा चाहिँ महोत्सवको लागि गइराख्नु भएको रहेछ। त्यहाँ म दिबी होटेल हो नि, म पहिला पढ्दाखेरि त्यही काम गरेर पढेको। अनि त्यहाँ चाहिँ आउनुभएको थियो, त्यहाँ बस्नुभएको थियो त्यहाँ दिदी चाहिँ।
भेटघाट भयो।
हजुर, अब कस्तो खुसी लाग्यो क्या, म त उफ्रिरहेको थिएँ खुसीले। अनि त्यो अब खानाहरू पुर्याउनलाई चाहिँ अब त्यहाँ फाजु हुनुहुन्थ्यो, त्यसले चाहिँ जा त धेरै हेर्न मन छ होला जा भनेर पठाउनु भएको थियो कि।
अनि
अनि यसै खाना लिएर चाहिँ गएको थिएँ म त्यहाँ। अनि त्यहाँ दिदीले चाहिँ नाम सोध्नु भएको थियो। अब लजाउने नबोल्ने बानी लजाउने, अनि तिम्रो नाम के हो बहिनी भने, गायिका हो, सानो स्वरमा गायिका हो भनेको। तिम्रो नामै गायिका हो, गीत गाउन सक्छौ भन्नुभएको थियो। नाइ भनेको।
ए
त्यहाँ दिदीलाई चाहिँ प्रत्यक्ष देखेको छु।
फोटो त खिच्न पाइएन।
फोटो खिच्न पाएन, अब खिच्न मन लाग्दा पनि अब लाज लाग्ने नि त, लजाउने बानी धेरै, अहिले पनि अब लजाइहालिन्छ, त्यति धेरै खुल्ला छैन। त्यही
त्यो त्यस कलाकार धेरै यो अनि मिडियातिर गीत गाउन पाइएला अथवा योभन्दा पहिला त्यस्तो म कतै मिडियामा जानु पर्यो भन्ने सोच थियो कि थिएन?
अब जान पाइए हुन्थ्यो होला, अब अरूको हेर्दाखेरि भए म पनि त्यहाँ जान पाइए हुन्थ्यो होला त्यस्तो लाग्थ्यो। अब तर पनि अब यस्तो हुन्थ्यो, अब खै अब हामी त मन सानो बनाइहाल्ने, यस्तो मान्छे अब कसले लग्छ त्यो हामीलाई भन्ने त्यस्तो लाग्थ्यो।
आज कस्तो लागिरहेछ त? आज कुराकानी भइरहेछन्, दुईवटा मिडियामा कुराकानी भइरहेछन्, कस्तो लागिरहेछ? दुईवटा दुईवटा क्यामेरा अगाडि छन्, कस्तो लागिरहेछ मनबाट चाहिँ?
आज एकदमै खुसी छु म, मैले अब सोचेको पुरा भएको छ आज चाहिँ। अब जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो जहिले पनि।
ये आज यो कुराकानी गरिरहेको अवसरमा यदि घर परिवार आफन्त साथीभाइले हेऱ्यो भने के भन्न मन लाग्छ मनैदेखि चाहिँ?
मनैदेखि चाहिँ के भन्न मन लाग्छ भने मेरो गीत सुनिहाल्नुहुन्छ पक्कै पनि। कस्तो हुन्छ साथ सपोर्ट गरिदिनु होला, भोइस कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला भन्न चाहन्छु। यही हो।
र त्यही त्यो भन्दा भन्दै फेरि पनि गीत गाउँ एकचोटि, अर्को एउटा गीत सुनौँ हामी फेरि।
चौबन्दीमा पतुकी बाध्य छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ।
है कास्ता राउतले गीत निकै प्रचलित गीत हो र आधुनिक गायकहरू कमै देखिनुहुन्छ, प्राय फिल्मी क्षेत्रमा अलिकति हुन्छ, लोकगीतका क्षेत्रमा हामी फ्याट्टै चिन्छौँ होइन। आधुनिक गीत गाउन पनि गाह्रो हुन्छ, सिक्नुपर्छ, क्लासिकल स्वरहरू सिक्नुपर्छ लोकगीतभन्दा।
हजुर हजुर,
लोकगीत आउँछ हामीलाई कुनै
लोकगीत चाहिँ त्यस्तो आउँदैन।
लोकदोहोरी लोकगीत कुनै? तपाईँ आधुनिक विधाबाट नै धेरै गीत सुन्ने हुन्छ होइन?
हजुर,
अरू के छ त? अनि गाउन मात्रै मन लाग्छ कि म भिडियोतिर पनि नाच्न पाएँ खेल्न पाएँ भन्ने छ?
लाग्छ अब फिल्महरू निकाल्ने यस्तो हुन्छ नि त, अब नाटकहरू गर्ने लास्टै रमाइलो लाग्छ गाउन नाच्न।
योभन्दा पहिला काहीँ नाटक साटक गरेको छ कि छैन?
नै नाटक गरेको छैन।
छैन। काहीँ अन्त गीत गाएर जस्तो स्कुलमा कार्यक्रममा गीत गाइएको छ कि छैन भाग ल्याएर?
हजुर, मन चाहिँ लाग्ने। अब एकचोटि चाहिँ गएको, अब मसँगै पढ्नुहुन्थ्यो त्यहाँ अर्जुन दाई हुनुहुन्छ, त्यहाँ दाई मैले नै कर गरेर गएको हो। हाम्रो एसईको बिदाई थियो, हाम्रो बिदाई थियो, त्योमा चाहिँ हामीले त्यो गीत चाहिँ हजुर दाई दुईजना दाई र मैले चाहिँ गाएको थियो।
गीत गाएर त्यो गाएर चाहिँ के जित्यो पुरस्कारहरू?
पुरस्कार जित्ने गरी चाहिँ होइन, अब सम्झना बिर्सना त्यो चाहिँ गाइदिउँ भनेर दाईलाई भनेको थिएँ। अनि नै त्यस्तो पुरस्कार जित्ने गरी त्यो प्रोग्राममा ऊ नै भएको छैन, त्यस्तो भाग लिएर चाहिँ गराएन, गरेको छैन।
पुरस्कार चाहिँ कहिले जित्या छैन। समय अभाव पनि हो, धेरै दुःख गर्दा गर्दै पढ्दा पढ्दै त्योतिर पनि ध्यान दिन नपाएर पनि हो कतिपय कुराहरू।
हजुर हजुर,
ठिकै छ, अब गीत सङ्गीतका कुराहरू पनि आइरहेछन्, दर्शकहरूले पनि कमेन्ट गर्नुहोला होइन। आज हावा पनि लगाइरहेछ, हामी जङ्गलमा ट्याक्कै पछाडि छौँ।
हावा लाग्दा लाग्दै पनि चैत मास लाग्न लागिसक्यो, अब चैत मासको हुर्ले डाली लड्कायो भन्छन्, त्यस्तै हामीलाई पनि हावाले पनि लड्काइरहेछ, कुराकानी पनि गरिरहेछौँ। त्यस्तै छ, किनभने समय अनुकूल काम गर्नुपर्छ भन्ने हो होइन। अब यसरी चाहिँ रमाइलो भइरहेछ। अनि तपाईँको बाल्यकालमा केही बिराउँ गर्ने कामहरू केही गर्नु त भएको छैन, चोर्ने सोर्ने केही गर्नुभयो कि भनेर थाहा छ?
बाल्यकालमा त्यस्तो चोर्ने चाहिँ थाहा भएन, अब कहिलेकाहीँ भाग्ने गरिन्थ्यो। म चाहिँ फेरि सानोमा चाहिँ स्कुल जान मनै नपराउने, 2 क्लासमा पढ्थेँ म, मनै नपराउने। त्यो अब स्कुल जाने टाइम भयो भने चाहिँ अब खाना खाने, स्कुल जाने टाइम भयो भने चाहिँ टाउको दुख्यो भने सुतिहाल्ने।
ए
अनि एकचोटि चाहिँ मेरो दिदीले चाहिँ म त्यस्तै गरेर अब मम्मीले घरदेखि चाहिँ जबरजस्ती पठाउनु भयो। अनि बाटोमा जाँदा जाँदै अब स्कुल पुग्नु धेरै नै थियो, तर 5 मिनट 10 मिनट यस्तै बाँकी थियो, स्कुल पुरा लेट भइसकेको थियो। मैले चाहिँ रोएर बाटोमा गएर रोएर दिदीले यसरी तान्नु भएको थियो, त्यो टाइममा हान्नु पनि भएको थियो, अलिअलि तान्नु भएको थियो जाम भनेर, म चाहिँ जान्न भनेर रोएर यति सताउँथेँ। त्यही हो।
ए त्यस्तै हो, त्यो चाहिँ छ।
हजुर,
अनि आफूलाई राम्रो लाग्ने बानी के के हुन्? म चाहिँ यो कुरामा राम्रो छु है भन्ने चाहिँ
आफूलाई राम्रो लाग्ने चाहिँ अब आफूले आफूलाई त्यति धेरै उ गर्न चाहिँ आउँदैन। जस्तो भयो नि अब
के राम्रो लाग्छ, मेरो बानी के राम्रो जस्तो लाग्छ कि आफूलाई चाहिँ?
मेरो बानी चाहिँ के राम्रो लाग्छ भने मलाई अब यस्तो हो, कसैको केही नगरिदिने, मतलब अब यस्तो हुन्छ त अब नराम्रो कुराहरू गरिदिने। मेरो अगाडि अब मेरो साथीले हाम्रो साथी बिचमा जे भयो नि अरू अरूलाई सुनाउने त्यस्तो चाहिँ गर्दैन, यो चाहिँ राम्रो लाग्छ।
नराम्रो चाहिँ के लाग्छ त? नराम्रो के गर्छु जस्तो लाग्छ?
नराम्रो के गर्छु भनेपछि सत्य बोल्छु, सत्य बोल्दाखेरि कहिलेकाहीँ साथीहरूलाई असर परिहाल्छ, त्यही यो त कति धेरै।
सत्य बोल्नुहुन्न र खासमा?
हजुर होइन, सत्य बोल्नुपर्छ होला, कहिलेकाहीँ मिस्टेकली हुन्छ सानो सानो कुराहरूमा पनि अब मिलाएर बोलिदिन्छ नि त अरू, म चाहिँ झ्याप झ्याप जे छ त्यही भनिदिरहेको हुन्छु। त्यो टाइममा चाहिँ अब साथीहरूलाई असर परिरहेको हुन्छ जहाँसम्म लाग्छ।
ए त्यो कुरा चाहिँ, त्यो चाहिँ आफूलाई नराम्रो गरे जस्तो फिल हुन्छ।
हजुर हजुर, नराम्रो गरे जस्तो फिल हुन्छ।
मलाई यो ठाउँमा गएर घुम्न मन छ नेपालको, त्यहाँ गएँ भने मेरो सपना पुरा हुन्थ्यो भन्ने केही सपना छ कि छैन?
मलाई नेपालको यो ठाउँभन्दा पनि नेपाल सब घुम्न मन छ मलाई। अब एक जुनी हो बाँचुन्जेल अब सबै घुम्न मन छ, अब खै ए थाहै छैन।
पुरा हुन्छ हुँदैन थाहा छैन।
हजुर थाहै छैन।
सबभन्दा मनपर्ने ठाउँ हुन्छ नि, म चाहिँ त्यो ठाउँ चाहिँ अलिक मनपर्छ भन्ने बढी जस्तो
सबभन्दा मनपर्ने ठाउँ चाहिँ मलाई मुस्ताङ।
मुस्ताङ मनपर्छ,
हजुर मुस्ताङ मनपर्छ, जानु मन छ, हजुर रहर छ।
जाने रहर छ। अनि तपाईँलाई खाने चाहिँ के मनपर्छ नि? बहुत बहुतै खान्छु है, त्यो देखेपछि चाहिँ मुख रसाइहाल्छ भन्ने।
मुख रसाइहाल्छ भन्ने चाहिँ अब फलफुलमा चाहिँ यस्तो अङ्गुर सुन्तलाहरू हो। अनि अरू अरू खानेकुरामा चाहिँ त्यस्तो छैन, जस्तो जो भयो नि।
फलफुलमा चाहिँ एकदम मनपर्छ
हजुर फलफुलमा चाहिँ अङ्गुर र सुन्तला चाहिँ लास्टै मनपर्छ।
भनेपछि सुन्तला र अङ्गुर किनेर ल्याइदिनु पर्ने भयो।
हजुर
मैले थाहा पाएको भए अघि नै यहाँ ल्याएर दिन्थेँ, तर अहिले थाहा भएन, अब चाहिँ किनेर ल्याइदिन्छु। यो कुराहरू रमाइला कुरा पनि भए, केही दुःखका कुराहरू छन् यो घटना घटे जीवनमा, अथवा यिनी कुराहरू भन्न मन लाग्छ जीवनमा, यो चाहिँ मेरो दुःख पनि छन् भन्ने, अरू त्यो बाहेक अघि भने भन्दा केही बाहेकको घरमा केही दुःखहरू छ?
घरमा छ दुःखहरू धेरै छ। अब यही हो, बुवा आमाको उमेर पनि त्यति धेरै छैन, यही हो आर्थिक अवस्थाकै कमजोरको कारणले कति धेरै लाइफमा कति धेरै कुराहरू गर्छु भन्ने कुराहरू छुटिरहेको छ। अब मलाई चाहिँ अब सानैदेखि खेलकुदमा पनि धेरै इन्ट्रेस्ट लाग्छ। अब घरमा अब केही अब कतिपयले अब तेकान्डो होइन, यो कराटेहरू सिक्न लास्टै रहर लाग्थ्यो कि सानैदेखि यस्तो रहर लाग्ने। अब घरमा त्यो सिक्न पनि पैसा नहुने। म एउटा कुरा चाहिँ भन्न चाहन्छु यहाँ, म यहाँ आर्मीको फर्म भर्न आएको नि, घरमा चाहिँ नभनेर आएको फर्स्ट टाइममा है। म चाहिँ लिबाङ आएको थिएँ पासपोर्ट बनाउनलाई। अनि अब घरदेखि अब नहुने, हजुर नहुने, अब के गरौँ अब भन्नुभयो।
विदेश जाने भनेर?
अनि पासपोर्ट बनाउन चाहिँ लिबाङ आएको। अनि त्यहाँदेखि अब लिबाङ आए पछाडि चाहिँ अब पासपोर्ट त्यो त्यतिखेर चाहिँ अस्ति भर्खरै हो त्यो के सिस्टम ह्याक भएर रहेछ पासपोर्ट बनाउने सिस्टम। अनि अलि टाइम लाग्छ, एक महिना अब कति लाग्छ, एक दुई हप्ता थाहा हुँदैन भनेर भन्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ अब यता साथीहरूसँग बोल्दाखेरि अब फर्म खुलेको छ अरे आर्मीको भर्छस् भनेर सोधेको थिएँ। त्यहीदेखि आएको। अनि एउटा एलिसा साथी है, अब अरूसँग जस्तो कस्तो हुनुहुन्छ त्यो थाहा भएन, कस्तो छन् थाहा भएन। मेरो लागि चाहिँ तिमी चाहिँ बुवा आमाको पछाडिको सपोर्ट गर्ने साथी हो। धेरै सपोर्ट गरेका छन् तिनले। अनि मैले तिनलाई भनेको थिएँ मेरो यस्तो सपना छ, अब यत्तिकै जाने भयो र म त विदेश जान्छु अब भनेर भनेको थिएँ। अनि तिनले चाहिँ के भने अब तिम्रो सानैदेखि पहिलेदेखि तिमी यही कुरा गरिरहेको छौ, यो सपनालाई चाहिँ नमार, आऊ बरु जसरी हुन्छ म यहाँ मिलाइहाल्छु भनेर चाहिँ बोलाए यिनले। अनि आएको म। अनि फर्म भर्ने पैसा पनि उसले अहिले सब जे गरिरहेको छु, जे म यहाँ छु, खाइरहेको छु, हिँडिरहेको छु, कहिलेकाहीँ मेला जान्छु, यहाँ मेला लाग्यो भने सब तिनले गरिरहेछन्। तिनलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु म। अब
पक्कै पनि केही दुःखका बावजुद पनि कामहरू गरिराख्नु भएको छ र ठिकै छ, सुख दुःख त जिन्दगीमा चल्दै नै रहन्छन् होइन।
हजुर।
त्यो कुराहरूलाई हामीले जसरी चाहिँ अगाडि लान सक्यौँ त्यो नै ठुलो कुरा हुन्छ। र धेरै दुःख सुख जीवनमा भए तापनि हामीले गीत सङ्गीतको माध्यमबाट दर्शकहरूलाई चाहिँ हामीले देखाइरहेका छौँ। यी दुःख सुख पनि दर्शकहरूले सुन्नुहुनेछ र साथीभाइहरूले पनि यो कुरा सुन्नुहुनेछ। सबैका दुःख आफ्नै ठाउँमा छन्, मैले भनि नै राख्ने गर्छु। र अब अन्तिमतिर पनि छौँ, एउटा गीत पनि सुन्छौँ फेरि यहाँको, फेरि त्यसपछि थोरै कुराकानी गरौँला, बिदा हुनेछौँ।
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो सम्झेर भेट्न बोलाए तिमीलाई। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, बिना अर्थ दिलमा सजाए तिमीलाई।
पक्कै पनि बिना अर्थ दिलमा सजाएँ तिमीलाई अन्जु पन्तको निकै भावुक गीत थियो। कुनै बेला अन्जु पन्तका निकै गीतहरू सुनिने गर्थे। अहिले पछिल्लो समयमा उहाँले जस्तो गीत गाउनुभएको थियो उस्तै हालतमै हुनुहुन्छ, सायद जीवनमा धोका पनि पाउनु भएको छ। धेरै कुराहरू उतार चढाव जीवनमा भइ नै राख्छन्, यो भने जीवनमा चलिरहने नै प्रक्रिया हो। हामीले के भन्छौँ भने गीत सङ्गीत सुनिरहेका छौँ, अलिकति आवाजले डिस्टर्ब भयो होला, अलिकति साउन्डले डिस्टर्ब गर्यो होला, त्यही पनि कस्तो गीत गाउने रहेछन् त गायिकाले भन्ने यहाँले त सुनिसक्नु भएको छ। यदि तपाईँहरूलाई पनि कसैलाई यो गीत मन पर्यो अथवा यो गीत राम्रो छ भनेर कसैले चाहिँ उहाँलाई साथ सपोर्ट पनि गर्न सक्नुहुनेछ। यहाँहरूले एल्बमहरू त निकालिराख्नुहुन्छ, हुन त पछिल्लो समयमा धेरै खर्च लाग्नेका कारण एल्बमहरू बजारमा कमै निस्किरहेका छन्। हामीहरू पनि गीत सङ्गीतसँगै भएको कारणले गर्दाखेरि हामीले गर्ने साथ सहयोग त पक्कै पनि रहने नै छ। तर पनि यहाँहरूले भन्ने गरिन्छ नि, मैले बेला बेला भनिराख्छु, एकजनाले थुकेको थुक सुक्छ, सयौँ थुक थुक्यो भने नदी बन्छ, नहर बन्छ भन्ने उदाहरण यहाँहरूलाई पक्कै पनि थाहा पाइराख्नु भएको छ। त्यो कारणले जतिले सपोर्ट गर्नुहुन्छ सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, मन पराउनुहोस्, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोस्। र मैले सोध्न छुटाएका अथवा मनैदेखि भन्न मन लागेका केही कुरा छन्, म यो चाहिँ आज मिडियामा आउँदै गर्दा भनिहाल्नुपर्छ, यो कुरा चाहिँ छुटाउनुहुन्न भन्ने केही छ?
त्यस्तो चाहिँ केही छैन। मेन गरी त अब तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ दाइलाई भेटाएरै अब यहाँसम्म आइपुगेँ म, साथीहरूको मार्फत गर्दै दाइसँग भेट भयो। अनि अब दाइको अगाडि चाहिँ अलिअलि गाउँछु भन्ने कुरा गरेको थिएँ मैले। दाइले चाहिँ अन्तर्वार्ता लियौँ न एकचोटि भन्नुभएको थियो। धेरै धेरै धन्यवाद। अनि यहाँ दुईजना दाइ हुनुहुन्छ, त्यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो साथीहरू सबलाई धन्यवाद।
पक्कै पनि हरेक कुराहरू यसरी नै सुरु हुने हुन्। डर लाग्छ, हरेक कुराहरू गर्न गाह्रो हुन्छ, क्यामेरा फेस गर्न गाह्रो हुन्छ, मैले गाउँछु भने पनि डराउने डराउने स्थिति हुन्छ। त्यसका बावजुद पनि गायिकासँग कुराकानी गरिसकेका छौँ र यहाँहरूले कस्तो लाग्छ यो कमेन्टमा हामी हेर्ने नै छौँ। यहाँहरूले कति हेर्नुहुन्छ होइन, कति मन पराउनुहुन्छ र यस्तै यस्तै नयाँ प्रतिभा हुनुहुन्छ भने पनि हाम्रो स्क्रिनमा रहेका नम्बरहरूमा कल गरेर यहाँहरूले हामी गीत गाउँछौँ, हामी पनि यस्तो ठाउँमा छौँ, हामीलाई अगाडि बढाइदिनु पर्यो भन्ने कुराहरू यहाँहरूले राख्नुभयो भने पक्कै पनि यहाँहरूका प्रतिभाहरू पनि हामीले प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। र कुनै पीडाका कुरा, कुनै दुःखका कुरा, कुनै सहयोगका कुरा लिएर आइरहेका छौँ। यहाँले जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको बसाइबाट हामी दुईजना छुटिन्छौँ। नमस्ते।
नमस्ते।